अलि यसो घुमेर खिच्नुहोस् त, यहाँ गर्नेको भिडियो। अलिक घुमेर भिडियो जस्तो गरेर। अक्षरको कला हो नि, होइन? हो नि।
फेरि हैरान भइसक्यो।
क्यामेरा नठुलाइदिनु न, कस्तो यहाँ डर डरले हातै काँप्छ।
खिचेको सबैले थाहा हुन्छ।
यस्तो
लाई सभ्य र भव्य तरिकाले साउने संकराइ सफल पार्नेछौँ भन्ने मनभरि आशा र अपेक्षा लिएका छौँ। हाम्रो एकदम आफ्नै वेशभूषामा सजिएर आउनुभएका हाम्रो रुदमाल मुख्य पाहुनालाई स्वागतको लागि सहयोग गर्नुभएका यहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 18 मगरात मगर प्रतिष्ठानको महासचिव लालकुमारी रोका मगरज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु। हस्त, धन्यवाद।
18 मगरात मगर प्रतिष्ठानको मुख्य आयोजना र अन्य 19वटा मगर सङ्घ संस्थाहरूको सहआयोजना र सांस्कृतिक संस्थानको सहकार्यमा हुन गइरहेको साउने संकराइ उधेली चाड तथा विविध सांस्कृतिक कार्यक्रम 2081 को अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म 18 मगरात मगर प्रतिष्ठानका अध्यक्ष श्री झबिन्द्र बहादुर पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। समितिका अध्यक्ष श्री हिरु सरा राणा मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी बीच थुप्रै पाहुनाहरू हुनुहुन्छ। ज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तकसेरा समाजका अध्यक्ष श्री बागलाल बुढा मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लुगुम्याल समाजका अध्यक्ष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सिर्जनजीन महिला समूह समाजका अध्यक्ष श्री उजेली छत्याज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै लुगुम्याल चेलीबेटी आमा समूहका अध्यक्ष श्री शिरीष कुमार बुढा शिरीष कुमारी काठमाडौँ सम्पर्क समितिका अध्यक्ष श्री नरेश छहरी मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै प्युठान काठमाडौँ सम्पर्क समितिका अध्यक्ष श्री भीमबहादुर घरती मगरज्यूलाई, गिरबहादुर बुढा के अरे घरती मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी र म अतिथिको आसन ग्रहण गराउने नै छु र हाम्रो पाहुना, मुख्य पाहुना लगायत विशेष पाहुना तथा अन्य पाहुनाहरूलाई खादा नभनौँ, हामीले यो अहिले हामी मगर समुदाय प्रकृतिमा आबद्ध भएको प्रकृति नै हामी अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै स्याङ्जा काठमाडौँ सम्पर्क समितिका अध्यक्ष ओमबहादुर थापा मगरज्यूलाई पनि, चलचित्रकर्मी सङ्घका अध्यक्ष श्री भीम राणा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गोर्खा काठमाडौँ सम्पर्क समितिका अध्यक्ष ज्ञानु राणा मगरज्यूलाई पनि, हिरा पुन मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अहिले सांस्कृतिक संस्था गर्दैछु र
फेरि पनि सम्मान व्यक्त गर्दै तपाईँ सबैलाई फेरि पनि स्वागत गर्दै मेरो तर्फबाट र सिङ्गो अठार मगरात कलाकार सङ्घ र सिङ्गो अठार मगरात मगर प्रतिष्ठान र सिङ्गो आबद्ध संस्थाहरू जति हुनुहुन्छ, अघि नै हाम्रो महासचिवज्यूले यसको वाचन गरिसक्नु भएको छ। दिदीले हाम्रो गतिविधिहरू देखिराख्नुहुनेछ र देखिराख्नु भएको, निहालिराख्नु भएको छ भन्ने हिसाबले यदि यो काम गरेनौँ भने दिदीले चाहिँ।
छुटेको हुनाले म यो बिचमा हाम्रा आजका सभाध्यक्ष जोगेन्द्र बहादुर पुन मगरज्यूलाई पगरी यसपछि हामीले राष्ट्रिय गीत अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति दिन चाहन्छौँ र म प्लिज राष्ट्रिय गीत बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसपछि सँगसँगै मगर राष्ट्रिय गीत पनि बजाइदिनु होला। हुन गइरहेको छ। यसको आफ्नै केही महत्त्वहरू छ। किन भन्दा माघे सङ्क्रान्तिदेखि यो ऋतुमा भर पर्छ। माघे सङ्क्रान्तिदेखि किरा फट्याङ्ग्राहरू, गड्यौला, भ्यागुताहरू पनि जमिन मुनि शान्त तरिकाले बस्नु भएको हुँदा हामीले पनि मादल बाजा बजाएर उनीहरूलाई चाहिँ हामीले डिस्टर्ब गर्न हुन्न भन्ने एउटा कथन छ। र अहिले उनीहरू सबै बाहिर आइसके, उनीहरू भ्यागुताहरू पनि हामीले कराएको सुनेका छौँ, सुनिरहेका छौँ। त्यसकारण अब हामीले त्यो समयमा हामी पनि मादल बाजा बजाएर आफ्नो संस्कार संस्कृतिहरूमा रमाइलो गर्ने गर्दछौँ भन्ने एउटा हाम्रो यो मूल्य मान्यता पनि रहेको छ। भूमिलाई सम्झेर विभिन्न हाम्रा कुराहरूलाई सम्झेर यो ध्वजा, हाम्रो रातो सेतो ध्वजा ले हामीले अरू बेलामा पनि हाम्रो संस्कारगत कुराहरूमा पनि रातो सेतो ध्वजा हाम्रो चढ्ने हुन्छ र त्यही बाँधेर उठ्दा छनौटका 3 सदस्यीय टोलीहरूलाई पनि रोटी अचार मूल्याङ्कन गरी छनौट बढाइदिनु हुन म यस रोटी अचार प्रतियोगिता छनौटका संयोजक श्री खगेन्द्र पुन मगरज्यूलाई म हार्दिक अनुरोध। केन्द्रीय सदा राणा मगर र 18 मगरात मगर प्रतिष्ठानका निवर्तमान सचिव माया रोका मगर कहाँ हुनुहुन्छ? यो स्टेजमा सम्पर्क गरिदिनु होला। माया रोका मगर, तपाईँ रोटी अचार प्रतियोगिताको सदस्य हुनुहुन्छ, मलाई मञ्चमा सम्पर्क गरिदिनु होला। माया रोका मगर।
चारै कुना चारै ठाउँ,
धन्यवाद छ हाम्रा धेरै पाहुनाहरू। अहिले उहाँहरू रोटी अचार प्रतियोगिताका ठाउँमा रोटी अचार प्रदर्शन गर्दछन् र हाम्रो सानो यो साउने संक्रान्ति अर्थात् साउने संक्रान्ति हामीले मनाइरहेका छौँ। कतिपय ठाउँमा पूजा आजा गर्ने बेलुका लुतो खाने पनि गरिन्छ भने यहाँ पनि हामीले लुतो खाने कार्यक्रम।
रक्सी बोतल खाँदै भयो छल्ल मल्ल। यता हाम्रो नेपाली समाजका दाजुले हेर्दै हुनुहुन्छ ट्वाल्ल ट्वाल्ल।
जय मगर जय मगर जय जय मगर, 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 जय मगर जय मगर जय जय मगर।
सचिव पीताम्बर राणा मगरज्यू, सचिव।
राम्रै आउँछ नि।
आयाम अथवा दुईटा चाहिँ सत्र मगर समाजले मनाउने गर्छ। माघ 1 गतेबाट चाहिँ खास गरी चाहिँ उभेली पर्वको रूपमा चाहिँ माघ 1 गतेदेखि साउनको 1 गतेसम्म अथवा चाहिँ असार मसान्तसम्म उभेली पर्वको रूपमा विभिन्न माघे सङ्क्रान्ति लगायतका विभिन्न पर्वहरू मनाउने गरिन्छ भने त्यसगरी आज साउनको 1 गतेदेखि चाहिँ अब माघको अथवा चाहिँ पुस मसान्तसम्म चाहिँ उभेली पर्वको रूपमा मनाउने पर्व आजबाट सुरु भएको छ। हामी सबै मगरहरू चाहिँ हामी एकताबद्ध भएर मगर इतिहास र मगरको चाहिँ गर्विलो इतिहासप्रति एउटा गर्व गर्दै गर्विलो इतिहासलाई चाहिँ सम्मान गर्दै आफू मगर भएकोमा गर्व गर्दै हामी अगाडि बढ्न सक्यौँ भने मगर पहिचान जीवन्त रहनेछ र रहनको लागि तपाईँ हामी सबै लागौँ भन्ने यहाँहरू सबैलाई हार्दिक अनुरोध र अपिलसहित यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनासहित मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय मगर सङ्घ, जय मगरात, जय नेपाल। धन्यवाद।
चाहिँ हुनुभएको छ। त्यसै गरी मनमाया घरती उहाँले 44 चाहिँ अङ्क प्राप्त गर्नुभएको छ, 51 नम्बर प्राप्त गर्नुभएको छ। उहाँ चाहिँ तेस्रो स्थानमा उहाँले आफ्नो चाहिँ यो रोटी अचार प्रतियोगिता उहाँले चाहिँ तेस्रो स्थान उहाँले हासिल गर्नुभएको छ। यसै गरी रिमा बुढा मगर उहाँले 55 अङ्क ल्याएर दोस्रो स्थान उहाँले यो रोटी अचार विभिन्न सांस्कृतिक कलाको कुरा भयो, त्यसै गरी सिपको कुरा भयो। पाँचौँ स्थान
हुनका लागि म 18 मगरात मगर प्रतिष्ठानका अध्यक्ष श्री झबिन्द्र बहादुर पुन मगरज्यूलाई म ड्यासमा आमन्त्रण गर्दै यो पछाडिको दोस्रो सेसनको कार्यक्रम यो माइक हस्तान्तरण गर्दै र हाम्रो समापन हुनुभन्दा पहिले हाम्रो आजका मुख्य पाहुनालाई मायाका चिन्ह स्वरूप छु र।
विगत वर्षहरूमा जस्तै हामीले प्रत्येक वर्ष साउने संकराइ पर्व उधेली चाड मनाउँदै आइरहेका छौँ। यो यहाँहरूलाई सर्वविदितै छ र यसपालि अझ बृहत किसिमले हामीले छलफल गर्न जाँदा जाँदै पनि हामी केही चिजमा छुटेका छौँ। त्यसका लागि हामी आयोजकको तर्फबाट क्षमा माग्छौँ र आगामी दिनमा यसलाई सच्याएर अझ अगाडि बढ्ने प्रेरणाका साथ हामी अगाडि बढ्ने छौँ भन्दै सहसंयोजकको रूपमा नेपाल सरकार मातहत रहेको सांस्कृतिक संस्थानका महाप्रबन्धक श्री किरणबाबु पुन मगरज्यूलाई पनि उहाँले विशेष योगदान निर्वाह गर्नुभएको हुनाले उहाँलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। र त्यसै गरी मिडियाको रूपमा हामीलाई मगर सञ्जाल क्लब, त्यसै गरी चाहिँ गोल खबर लगायत विभिन्न हाम्रा आबद्ध सङ्घ संस्थाहरूमा रहेका भाइचारा सङ्गठनहरू जस्तै भोजपुर काठमाडौँ सम्पर्क समितिका श्रद्धेय अध्यक्ष श्री रेखबहादुर मगरजीले उहाँले यो प्रचार प्रसारका लागि उल्लेखनीय भूमिका निर्वाह गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी गोल खबरका प्रबन्धक निर्देशक श्री जीवन बुढाज्यू, त्यसै गरी हाम्रा आदरणीय सल्लाहकार जगत रेश्मी मगरज्यू, त्यसै गरी चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 स्थित विष्णु कुमारी बाठा मगरज्यू, त्यसै गरी हाम्रा घाबुढा सल्लाहकार श्री जगतबहादुर रेश्मी मगरज्यू र त्यसै गरी अहिले हामीलाई अन the spot हाम्रो समाजसेवी रत्ना पुन कर्ण बुढा लगायत हामीलाई साथ र सहयोग गर्नुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा हार्दिक धन्यवाद सहित आजको यो सम्मानित हुनुहुने आदरणीय व्यक्तित्वहरूमा पनि हामीलाई जुन हामीले निमन्त्रणा गरेर यहाँ आएर सम्मान पत्र ग्रहण गरिदिनु भयो, उहाँहरूलाई पनि हामी फेरि आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम हस्त धन्यवाद।
ए माथि डोरी छिनी होला नि आगोले।
एकैछिनै हजुर, यता आउनु।
अलि धेरै छ भने लुतो कसलाई हो? मान्छेको ज्यान नपर्ने। अलि मचाएर हान्ने हो क्या, जसले टाढा पुर्याउँछ।
नेपालीको।